आरएसआईको यो ट्रेडिङ सेटअपको live example and live proof देखाउनको लागि लगभग मैले 4 महिनाभन्दा बढी समय कुर्नु पर्यो। यो सबै कुरा बुझ्नुभन्दा पहिला हजुरले यो मेरो पहिलाको भिडियोको रेकर्डिङ सुन्नुहोला। यो भिडियो टिकटक एन्ड युट्युब दुइटैमा अभाइलेबल छ। युट्युबमा हजुरले आरएसआई ट्रेडिङ टेक्निक एन्ड टिकटकमा हजुरले मेरो प्रोफाइलको सबैभन्दा टपमा यो भिडियोलाई भेट्नुहुन्छ होला है।
अब यो चार्टमा हेर्नु होला, यो चाहिँ 2 वर्षको कन्सोलिडेसन चलिरहेको छ अथवा साइडवेज मार्केट चलिरहेको छ। हामीले यहाँ तपाईँको बिग बिग लेभलमा तपाईँको हामीले डाइभर्जेन्स देख्न सकिरहेका छौँ। डाइभर्जेन्स आइसकेपछि प्राइसले कन्सोलिडेट पनि गरिरहेछ, बजार तल जान मानिरहेको छैन। अब यो बिचमा तपाईँले चार्टको अलिकति कुनामा यो साइडमा गएर हेर्नुहुन्छ भने हजुरले यहाँ एउटा बुलिस डाइभर्जेन्स देख्दै हुनुहुन्छ। ओके, यसले चेन्ज गराउन नसकेको ट्रेन्ड के यो डाइभर्जेन्सले चेन्ज गराउन सक्ला त? तर म भन्छु यसले क्यापेसिटी चाहिँ राख्छ। हामीले एड गर्ने भनेको यस्तै जोनमा हो है। यहाँ चाहिँ के हुन्छ, स्टप लस पनि सानो हुन्छ तर माथिको रिवार्ड धेरै ठुलो हुन्छ।
हजुरहरूले त्यो भिडियो त हेरिसक्नुभयो है, केही आइडिया पनि हजुरहरूलाई पक्कै भयो होला। अब सिम्पल हेर्नु होला यहाँ कसरी काम भइरहेछ त। हामीले मन्थली चार्ट हेरिरहेछौँ। हजुरले सिम्पल हेर्दा चारवटा क्यान्डल त हो, जम्मा यति त बढेको रहेछ होइन। त्यो ट्रेडिङ सेटअपलाई मन्थली चार्टमा युज गऱ्यौँ हामीले। विकली एन्ड डेली टाइम फ्रेममा लगेर हेर्दा कस्तो रिजल्ट आउँछ हेर्नु होला है त। यो मन्थली चार्ट हो, यो मन्थली चार्ट हो। यसैलाई हामी अब विकलीमा हेरौँ है। हेर्नु होला यो लेभलबाट तपाईँको कति बिग र्याली आएको छ होइन। यसलाई दिल्लीमा लगेर हेरौँ है। ओके, दिल्लीमा हेर्दा यो जुन र्याली आइरहेको छ यही हो त्यो जुन हामीले मन्थलीमा सानो देखेको र्याली छ नि, यो सानो देखेको र्याली छ नि, हो दिल्लीमा यति ठुलो छ क्या। लाइक तपाईँले लाइक पोइन्ट वाइज हेर्नुहुन्छ भने लगभग कति पोइन्टको र्याली छ भने यो लोबाट लगभग 700 पोइन्टको र्याली छ होइन। आरएसआईवाला भिडियोमा कुरा गरेको थियौँ, जुन आरएसआई टेक्निक हो त्यो टेक्निक युज गरेर 700 पोइन्ट्स